आजको हाम्रो यात्रा सिन्धुपाल्चोकको भोटेचौरदेखि तपचुली, हिले भञ्ज्याङ हुँदै चियाबारीसम्मको रोमाञ्चक पदयात्रा हुनेछ। बिहानको सूर्योदयसँगै हामीले तपचुलीलाई लक्ष्य बनाउँदै आफ्ना पाइला अघि बढायौँ। झुल्कँदो बिहानको घामले मुस्कुराइरहेका सिन्धुपाल्चोकका गाउँ बस्तीहरूलाई आँखाभरि कैद गर्दै, आपसमा गफिँदै र हाँस्दै हाम्रो यात्रा क्रमशः अघि बढिरह्यो। ताजा हावाको स्पर्श, उज्यालोले रंगिएका डाँडाकाँडा र उर्जाले भरिएका पाइलाहरूले आजको यात्रालाई अझै जीवन्त र स्मरणीय बनाइरहेका थिए।
जीवन स्वयं एक यात्रा हो र यात्रा नै जीवनको प्रतिरूप हो। यात्रा भनेको केवल पहाडका टाकुरा पार गर्ने अभ्यास मात्र होइन, प्रकृतिको सामीप्यमा पुग्ने एउटा सुनौलो अवसर पनि हो। यसले गाउँले जनजीवनलाई नजिकबाट बुझ्ने अनुभूति गराउँछ र जमिन र आकाशबीचको गहिरो सम्बन्धलाई महसुस गराउँछ। यी सबै अनुभूति, दृश्य र सम्बन्धहरूलाई एउटै डोरीले बाँध्ने कडी भनेकै हाइकिङ हो। हाइकिङले शरीरलाई चलायमान बनाउँछ, मनलाई स्वतन्त्र बनाउँछ र आत्मालाई प्रकृतिसँग संवाद गर्ने मौका दिन्छ। त्यसैले हाइकिङ केवल यात्रा होइन, जीवनलाई बुझ्ने एउटा सुन्दर माध्यम हो।
सिन्धुपाल्चोक जिल्लाको भोटेचौर क्षेत्र अन्तर्गत पर्ने तपचुली पछिल्ला वर्षहरूमा पदयात्रा र हाइकिङ प्रेमीहरूका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। काठमाडौँ उपत्यकाबाट छोटो समयमै पुग्न सकिने यस स्थानले सहरको कोलाहलबाट टाढा शान्त प्रकृतिसँग प्रत्यक्ष संवाद गर्ने अवसर प्रदान गर्छ। तपचुलीको टाकुराबाट हेर्दा सिन्धुपाल्चोकका गाउँहरू, बगेका खोलानाला र टाढा फैलिएका पहाडहरूको दृश्य एकसाथ आँखामा पर्छ। मौसम खुलेको दिनमा हिमशृङ्खलासम्म झल्को पाइने बताइन्छ। यहाँ उभिँदा जमिन र आकाशबीचको दूरी मेटिएको जस्तो अनुभूति हुन्छ। तपचुली केवल घुम्ने ठाउँ मात्र होइन, जीवन र प्रकृतिलाई बुझ्ने खुल्ला पाठशाला जस्तै लाग्छ। समग्रमा भन्नुपर्दा तपचुली सिन्धुपाल्चोकको एउटा शान्त, सुन्दर र अर्थपूर्ण गन्तव्य हो, जहाँ हिँड्दा पाइला मात्र होइन, सोच र अनुभूति पनि अघि बढ्छन्।
जङ्गलभित्रको हाइकिङ सामान्य हिँडाइ होइन, यो प्रकृतिसँगको सिधा पौठेजोरी हो। यहाँ न त स्पष्ट गोरेटो हुन्छ, न त कसैले बनाइदिएको सजिलो बाटो। जङ्गलमा बाटो बनाउँदै हिँड्ने हाइकरहरू आफै आफ्ना पाइलालाई मार्गदर्शक बनाउँछन्। हरेक कदमसँगै घाँस, झाडी र काँडाहरूलाई छिचोल्दै अघि बढ्नु उनीहरूको काम हुन्छ। कहिले बाटो हराउँछ, कहिले दिशा, तर यही हराइमा साहसिक हाइकरहरू आफूलाई भेट्छन्। काँडाले कपडा च्यात्छ, उकालीले सास तान्छ, ओह्रालीले घुँडालाई परीक्षा लिन्छ। चिप्लो माटो, ढुङ्गामाथि ढुङ्गा, घना झाडी र अनिश्चित भूबनोटसँग खेल्दै अघि बढ्नु भनेकै जङ्गलभित्रको वास्तविक हाइकिङ हो। यहाँ जङ्गल शान्त देखिए पनि सजिलो छैन। कहिले रुखका जराहरू बाटो छेक्छन्, कहिले लहरा र झारले शरीर बाँध्न खोज्छ। तर साहसिक हाइकरहरू यी सबैलाई चुनौती ठान्छन्, बाधा होइन। माछेटोले काटिएको झाडी, हातले पन्छ्याइएका काँडा र पैतालाले छिचोलिएको गोरेटो, यिनै चिन्हहरू उनीहरूको यात्राको इतिहास बन्छन्। जङ्गलभित्र हिँड्दा समयको अनुभूति हराउँछ, पसिना बग्छ, शरीर थाक्छ, तर मन अझै दृढ बन्छ। उकाली ओह्रालीसँग पौठेजोरी खेल्दै डर र उत्साहलाई सँगसँगै बोकेर अघि बढ्ने यही यात्रा नै साहसिक हाइकिङको आत्मा हो। अन्ततः जङ्गलभित्रको हाइकिङ गन्तव्यमा पुग्न मात्र होइन, आत्मबल, धैर्य र साहसलाई परख गर्ने यात्रा हो, जहाँ बाटो होइन, हाइकर स्वयं मार्ग बन्छ।
ठाउँ ठाउँमा भेटिने झरनाहरू, कहिले घामको स्पर्श नपाउने भिजेको जमिन र मानव बस्तीको कुनै नामो निशान समेत नभएको त्यो सुनसान जङ्गल, त्यहाँ हराउँदाको डर र रोमाञ्च आफैमा एक गहिरो विरोधाभास हो। एकातिर अनिश्चितताले मनलाई च्याप्छ, अर्कोतिर अज्ञातताप्रतिको आकर्षणले अघि बढ्न बाध्य बनाउँछ। डर र उत्साह सँगसँगै धड्किँदा त्यो जङ्गल केवल भूगोल हुँदैन, त्यो त मनको सीमालाई परीक्षण गर्ने एउटा अनुभव बन्छ।
घना जङ्गललाई छिचोल्दै, काँडाको छाटकाट र झाडीको रोकावट पार गर्दै हाइकरहरू फेरि खुला आकाशमुनि आइपुग्छन्। घामको किरणले अनुहारमा छोइरहेको छ, हावा पैतालासम्म दौडिरहेको छ र थकानले सास फेरिरहेको भए पनि मन खुसीले भरिएको छ। जङ्गलभित्रको अन्धकार, हराइरहेको डर, उकाली ओह्रालीको थकान अल अफ it हराइरहेको छ। अब केवल खुला आकाश, पखेटा फुक्दै उड्ने चरा र स्वतन्त्रताको अनुभव बाँकी छ। यहाँ हाइकरहरूले पाइला मात्र हिँडाएका छैनन्, उनीहरूले साहस, धैर्य र अनिश्चिततासँगको खेल जितेका छन्। त्यो क्षण, जंगल पार गरी खुला आकाशमुनि उभिँदा सच्चा खुसी, सन्तुष्टि र स्वतन्त्रताको अनुभूति हो।
यो हाइकिङको आयोजना गर्ने ह्याप्पी हाइकर्सलाई धन्यवाद। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला है। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।